करोति वाचलं पङ्गुं लङ्घयति गिरिं यति कृपा तमहं वन्दे परमानन्दं माधवम्, परमानन्दं माधवम्। शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्यार्थे हरे देवी नारायणी नमोस्तुते, नारायणी नमोस्तुते। बोली श्री सद्गुरुदेव महाराज की जय, सत्य सनातन धर्म की जय, सच्चे दरबार की जय, भक्त और भगवान की जय, कुल पितृ देवी देवताओं की जय। सत्संगमा पाल्नुभएका आदरणीय माता पिता, दाजुभाइ दिदीबहिनी, युवा युवती भाइ बहिनीहरू, समस्त प्रेमी सज्जन वृन्द, 4 वर्षपछि गुरु महाराजजीको असीम कृपाले हजुरहरू जस्तो भक्तको सेवाको मौका सुअवसर प्राप्त आज फेरि भयो। अपना इच्छा होता नहीं, हरि इच्छा तत्काल। हामीहरूले के के सोचिरहेका हुन्छौँ तर त्यो कहिले पनि पूर्ण हुन सक्दैन। जब भगवानले चाहनुहुन्छ त्यो तत्काल हुन्छ। र हामी 11 बजीदेखि लिएर अहिले 2 बजी पनि नागिसक्यो र बेलुका फेरि सायद हिउँको पनि वातावरण बनिरहेछ, हिउँ पनि आउँछ, त्यस्तै भइरहेको छ। र अहिलेसम्म जति पनि हजुरले सत्सङ्गको माध्यमले, भजनको माध्यमले श्रवण गर्नुभयो, म पनि केवल संक्षेपमा मात्रै हजुरलाई आफ्नो केही सत्सङ्ग रूपी सन्देश दिने कोसिस गर्छु। र आज यो जो सत्सङ्गको प्रोग्राम हो, खासै गरी चाहिँ आज यहाँ नानीको 2 वर्ष, हाम्रो खड्का दाजुको नाति चाहिँ 2 वर्षको हुनाले गर्दा आज बर्थडेको खासै गरी प्रोग्राम रहेछ। यसो बुझ्दाखेरि र सन्डे हुनाले गर्दा साप्ताहिक सत्सङ्ग पनि एक पन्थ दो काज भने जस्तै, र यही मौकामा चाहिँ उहाँले एक अलिकति विशेष रूपले प्रोग्राम भएदेखि राम्रो हुन्थ्यो भनेर उहाँले यो आयोजन गर्नुभयो। र हिजो अस्तिसम्म हिउँ परिरहेको थियो, आज चाहिँ दिन पनि अलिकति ठिकै हुनाले गर्दा सबैजना हामी मिल्न सक्यौँ गुरु महाराजजीको असीम कृपाले। र सत्सङ्गमा जति पनि हामी भजनको माध्यमले, सत्सङ्गको माध्यमले श्रवण गर्छौँ, ती वास्तविक जो जीवनमा उतार्नु पर्ने शब्दहरू हुन्छन्, ती शब्दहरूलाई हामीले जीवनमा उतार्ने कोसिस गर्नुपर्छ। र फेरि भर्खरै आश्रमको विषयमा, सेवाको विषयमा हजुरले सुनिसक्नुभयो, त्यही एकै कुरालाई हामी बार बार रिपिट गरिरहँदैनौँ। समझदारको लागि इसारै काफी हो। समय एकदमै कम छ र सबैलाई नि टाढा टाढाबाट आएको सबैलाई नि वापस जानुपर्ने छ। र यसैले केवल म अलिकति सत्सङ्गमा नै ध्यान दिएर केही सम्झाउने कोसिस गर्छु। जब अर्जुनलाई शङ्का हुन्छ कि भगवान कर्म गर्नको लागि जब कोही जीव आगे बढ्न चाहन्छ त्यहाँनिर कर्ममै केही पनि राखेको छैन भन्ने कुरा आउँछ। र फेरि हजुर यो सबै कर्ममा लागि नै राख्नु भएको छ। भगवानको क्रियाकलापहरू देखेर चाहिँ अर्जुन एकदम शङ्कायुक्त हुन्छ। त भगवानले यही भन्नुहुन्छ, नाचमां तानि कर्माणि निबन्धन्ते धनञ्जय उदासीन वदासीन मसक्तम तेषु कर्मसु। भगवानले एक श्लोकको द्वारा सम्झाउन चाहनुहुन्छ कि हे अर्जुन, कर्ममा नै धर्म हुन्छ र यदि मैले कर्म गर्न छोडिदिएँ भने फेरि संसारमा कसरी हुन्छ? आउनेवाला जो मनुष्य कर्महीन हुन्छन्, लाचार हुन्छन्, निर्बल हुन्छन् र जब व्यक्ति कर्मै गर्न छोडिदिन्छन् भने त्यहाँ त फेरि केही पनि हुँदैन। यसैले म कर्म गर्छु तर मेरो मन चाहिँ कर्ममा लिपायमान रहँदैन, मेरो मन कर्ममा बाँधिएको हुँदैन र यसैले कर्मले मलाई कहिले बाँध्नु सक्दैन। भगवानले यही भन्नुहुन्छ अर्जुनलाई। यसैले अर्जुन कर्मले मलाई बाँध्नु सक्दैन र त्यसरी नै जो पनि भक्तहरू हुन्छन् कर्ममा आशा नराखिकन आफ्नै केवल धर्म कर्तव्य सम्झेर जसले कर्म गर्छ, मेरो भक्ति गर्दै त्यस्तो भक्तहरूलाई पनि कर्मले कहिले पनि बाँध्नु सक्दैन भनेर भगवानले अर्जुनलाई सम्झाउनुहुन्छ। र संसारमा हामी जीव जति पनि छौँ, पशु प्राणी सबै छौँ, मानव दानव सबै छौँ, तर सर्वप्रथम यो मानव जन्मलाई चाहिँ भगवानले उत्तम भनेर जनाउनु भयो। और यो हाम्रो जीवन जो हो यो कर्म क्षेत्र हो, कर्म नगरिकन केही पनि हुँदैन। और यसैले भगवानले के भन्नुहुन्छ अर्जुनलाई, सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकां कल्पक्षये पुनस्तानि कल्पादौ विसृजाम्यहम्। भगवानले भन्नुहुन्छ, एक एक्जाम्पल दिनुहुन्छ, जसरी पवन देवताको वास आकाशमा हुन्छ, जब काहीँ साइक्लोन मचाउनु छ, तुफान मचाउनु छ भने त्यहाँबाट पुरा विचरण गरेर कहाँ तबाह मचाउनु छ, कहाँ के गर्नु छ, सबै थोक गरेर फेरि जहाँबाट उत्पत्ति भएर आएको थियो त्यहीँ गएर समापित हुन्छ। र भगवानले चाहिँ एक पवनको एक्जाम्पल दिएर अर्जुनलाई सम्झाउनुहुन्छ कि ठिक त्यस्तै प्रकारले अर्जुन, जति पनि संसारमा जीव प्राणी छन् आफ्नो आफ्नो कर्मको मुताबिक उनलाई म एक शक्तिको आधारले प्रकट गर्छु। फेरि कल्पका आदिमा भूत प्राणी फेरि त्यहीँ गएर विलीन हुन्छ, जसरी पवन देवता आकाशमा विलीन हुन्छ भनेर भगवानले अर्जुनलाई सम्झाउनुहुन्छ। र यसैले भगवानले जति पनि जीव प्राणी मनुष्य दानव मानवलाई संसारमा पठाउनु भयो आफ्ना आफ्ना कर्म अनुसार भुक्तान गर्नको लागि, भोग्नको लागि। र कर्म काटिन्छ कर्मले नै, अरू कर्म बन्छ कर्मले नै। र यसैले कर्म त हामी गरिरहेकै नै छौँ, गरि नै रहन्छौँ, गरिरहेका छौँ। तर कर्म अकर्म विकर्म के हो, यसको भेद के हो, त्यसलाई हामी छुट्याउन सक्दैनौँ, किनकि यो संसार एक रङ्गमञ्च हो।
र यो संसारमा नाना थरीको नाना प्रकारको चकाचौँधले मानवको मनलाई आकर्षण गरिरहेको हुन्छ र मानवलाई चाहिँ भगवानले फेरि के गर्नुभएको छ भन्दा एक मायाको आवरणले, मायाको पर्दाले छोपिदिनु भएको छ। त्यस कारणले गर्दा मानव नबुझिकन, त्यसको भेदलाई नजानिकन आफ्नो मनलाई त्यता त्यता लगाउँछ। मन हाम्रो त्यता त्यता जान्छ, जता जता नहुने कर्म, नविचार्नु पनि विचार, नगर्नु पनि कर्म, जहाँ धेरै पाइन्छ, जहाँ राम्रो देखिन्छ, जहाँ राम्रो कानलाई सुन्नलाई राम्रो आउँछ, यो सबै हाम्रो मन त्यतातिर जान्छ। अब मनले छुट्याउनु सक्दैन, अब यो राम्रो म सुनिरहेको छु, यसको पछि यसको रिजन के हो, यसको कारण के, यसको रिजल्ट के निक्लिन्छ, उसलाई थाहा हुँदैन। म देखिरहेको छु यसको रिजल्ट के आखिरीमा, म जहाँतिर पाइला बढाइरहेको छु यसको के अगाडि गएर यसको के रिजल्ट निक्लिन्छ उसलाई थाहा हुँदैन। उसले त त्यही चाहन्छ जो उसलाई राम्रो लाग्छ, जो उसलाई देख्नमा सुन्दर लाग्छ और जो धेरै पाउँछ, हैन। र यसैले भगवानले कृपा गरेर अजन्मा प्रभु नररूप हरि, अनि नरक रूपमा कहिले नजन्मने, कहिले निराकार प्रभु साकार बनेर संसारमा फेरि एक रूप लिएर संसारमा आएर मानव जातिलाई नि ज्ञानको मार्गमा लगाएर मानवको कल्याण चाहनुहुन्छ। पतनतिर गइरहेको मानव जातिलाई उत्थान यिनको कसरी हुन्छ भनेर त्यो बाटो देखाउनुहुन्छ, सत्यको बाटो, ज्ञानको बाटो। किनभने मानवको जो जीवन हो सबैभन्दा सर्वोत्तम जीवन, यसैले भगवान पनि मानवकै रूपमा, नरकै रूपमा प्रकट भएर मानवलाई सम्झाउन चाहनुहुन्छ। फेरि पनि त मानव जाति हामी सजिलैले कहाँ सम्झिन चाहन्छौँ? हाम्रै लागि नजाने के के उदाहरणहरू, के के कर्महरू गरेर देखाएर जसरी हुन्छ कसरी हुन्छ मानव जाति बुझुन्, जीवनको कल्याण गरून्। भोलि पशुको योनि मिल्यो भने त यिनीहरूले कल्याण गर्नु सक्दैनन् यो जीवको भनेर नाना प्रकारको लीलाहरू गरेर देखाउनुहुन्छ। फेरि पनि हामी बुझ्दैनौँ। यदि हामीलाई मानवको जन्म नदिएर एनिमल्सको जन्ममा पठाउनु भएको भएदेखि पनि हामी के गर्ने थियौँ? आज हात्ती जस्तो जीवन पाएर पनि बिचरा लाचार के गर्नु सक्छ? गाई गौलाई हामी आमा भनेर दुध पिउँछौँ, गौमाताले पनि केही गर्नु सक्दैन। हो त एनिमल्स हो, हो त जानवर, एक जानवरमै हो, होइन? तर हामी मानव जाति चाहिँ मानव हो, चाहे हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्धिस्ट, पारसी कोही पनि किन नहो, हामी मानव हौँ। कालो हौँ, गोरो हौँ, पढे लेखे हौँ, अनपढ हौँ, हामी मानव हौँ। र मानवमा चाहिँ भगवानले यो गुम्बामा, यो मन्दिरभित्र यस्तो एक चिज उहाँले दिनुभएको छ, यस्तो शक्ति भरिदिनु भएको छ। त्यो शक्तिलाई चाहिँ त्यहाँ युज गर्नु जहाँ यो जिउको कल्याण हुन्छ। तर हामीले के गरौँ, जहाँ युज नगर्नु पर्ने त्यहाँ गऱ्यौँ, त्यहाँ लगायौँ, जहाँ गर्नुपर्ने त्यहाँ लगाएनौँ। त्यसपछि जब मानव जाति दुखी हुन थाले तब फेरि भगवानलाई फेरि सम्झाउनुको लागि हाम्रै जस्तो बनेर आउनु पर्यो। र यसैले कि मानवले नै त्यो कर्म गर्नु सक्छ कि जुन कर्मले यो जीवनको कल्याण हुन्छ। जिन्दगी सुधार बन्दे यही तेरो काम हो। सन्त महापुरुषहरूले सन्देश दिनुहुन्छ, जिन्दगी सुधार्ने कर्म गर्नु यही मानवको कर्म भनेर। अब जिन्दगी कसरी सुधार्ने, हैन? जिन्दगी कसरी सुधार्ने, अब के हो तरिका, के हो त्यो टेक्निक थाहा छैन। यसैले मानवलाई हामीहरूलाई सम्झाउनुको लागि हामी बुझ्न सकेनौँ, त्यो दिमाग त्यो बुद्धि कहाँ लगाउने, लगाउनेमा लगाएनौँ, नलगाउनेमा लगाएर दुखी भयौँ। फेरि भगवानले ध्यान का वादा करके सज्जन तैने ध्यान लगाना छोड दिया भूल गया भनेर फेरि महापुरुष आउनुहुन्छ। नाना प्रकारको युक्तिहरू भगवानले लिएर फेरि संसारमा विचरण गर्नुहुन्छ मानवको कल्याणको लागि। तब यहाँ कर्म गर्न सिकाउनुहुन्छ, कर्म। र यहाँ जति पनि हामी कुराहरू सुन्छौँ नि, अरे सेवा गर्नु तनले होस्, धनले होस्, चाहे मनले ध्यान गर्ने होस्, कसैको सहयोग गर्ने होस्, चाहे जुनै पनि कुनै पनि होस्, आश्रममा सेवा गर्नु, आश्रम बनाउनु, हैन, दर्शन गर्नु, ध्यान गर्नु इत्यादि जति पनि हामी कुराहरू सुन्छौँ नि, यो सबै मानव जातिको लागि भगवानले एक शुभ अवसर दिनुहुन्छ कर्म गर्नको लागि। किनभने कर्म भगवानले मौका दिनु भएन भने हामी कर्म त कसरी गर्ने? कर्म गर्ने केही माध्यम त हुनु पर्यो नि। फौजीहरूको एक टार्गेट हुन्छ, कहीँ न कहीँ उनीहरूले त्यो गोली बन्दुक हाल्ने, त्यो सिक्नको लागि जब ट्रेनिङ गर्छन् त्यति बेला। त्यस्तै यो राम्रो कर्म बनाउनुको लागि, राम्रो कर्म गर्नको लागि कहीँ न कहीँ कोही टार्गेट त हुनु पर्यो नि, कोही निशाना त हुनु पर्यो। र यसैले महापुरुषहरूले यो जति पनि हामी कुराहरू सुनिरहेका छौँ, सुनिरहन्छौँ, र यसैले कि हामीहरूलाई नि यो कर्म गर्नको लागि मौका दिनुभएको कि सुनिन भन्न पाइन्न त्यो दिन सद्गुरु आएका थिए भनेर, और जानिन भन्न पाइन्न त्यो दिन आत्मा ज्ञान बाँड्दै थिए भनेर। यसैले त्यो मौका कसैले एक दिन नमिलोस् भन्नको लागि भगवानको घरमा गएर यसैले महापुरुषले मौका दिनुहुन्छ कि मानवले नै त्यो कर्म गर्नु सक्छ जो जिन्दगी सुध्रिने, यो आत्माको उद्धार गर्ने, पशु प्राणीले सक्दैन। र यो मानवको लागि यो सुअवसर हो। अब दिल खोलेर भगवानले हामीलाई मौका दिनुभएको छ, जसले जे चाहन्छ। हामी पहिले पहिले भगवानको इतिहासहरू सुन्छौँ होइन, भगवान श्री कृष्ण महाराजजीले गोपीहरूलाई सब गोपिनीहरूलाई मौका दिनुभएको थियो, साथमा राखेर लीला गरेर सेवा नाना थरीको सेवाहरू दिनुभयो, लीलाहरू देखाउनु भयो, आनन्द दिनुभयो, प्यार दिनुभयो, भक्तहरू पनि आनन्दित भए। समय समयमा यसरी नै भगवानले भक्तहरूलाई मौका दिनुहुन्छ। तर हामी सुनेर शास्त्र पढेर हामी दुखी हुन्छौँ, ओ हामी पनि भएको भए आनन्द लिन्थ्यौँ, क्या पत्ता हामी थियौँ होला, तर आज थाहा भुल्यौँ। र आज चाहिँ प्र्याक्टिकल थ्योरी होइन, हामी सुन थियो अरे अरे ऊ अरेको कुरा छैन, प्र्याक्टिकल जो धर्मशास्त्रमा हामी पढ्छौँ सुन्छौँ होइन, सेम टु सेम त्यस्तै त्यही कुरा आज हामीहरूले शास्त्र पढौँ और हामी सामने हामी हेरौँ, देखौँ, सुनौँ, सबै कुरा बराबर हामीलाई मिलिरहेको छ। यदि कसैले चाह्यो होइन बहुत भयो गृहस्थीमा, अब गृहस्थीमा यति जीवन बित्यो बितायौँ, अब चाहिँ अलिकति प्रचारमा लगाएर अलिकति प्रचार गरौँ भनेर कोही महात्मा बन्न चाह्यो भने पनि मौका छ, बाइजी बन्न चाह्यो भने पनि मौका छ, आश्रममा गएर आश्रमवासी बनेर आश्रममा सेवा गर्छु अब म, अब आधा भन्दा धेरै गृहस्थीमा बिताएँ, भगवानले दिएको सुन्दर जीवन अलिकति समय म सेवा गरेर बिताउँछु, अब आश्रममा बनेर चाह्यो भने मौका छ। जबरजस्ती कसैलाई छैन, जबरजस्तीको सौदै छैन, त्यो प्रेमको सौदा हो हैन। है प्रेम जगत में सार और कोई सार नहीं, मन कर ले प्रभु जी से प्यार, और कोई प्यार नहीं। वास्तविक प्यार तो भगवानसँग जो हामी गर्छौँ नि त्यही हो। यो मोह ममता, यो मोह ममतालाई चाहिँ प्यार सम्झ्यौँ और यसैले मोह ममताले प्यार सम्झेर चाहिँ असली प्यारलाई भुलेर हामी मायावी बन्यौँ। वास्तविक असली भगवानसँग जो प्यार गर्न चाहने मौका छ, गरिरहेछौँ, गर्न सक्छौँ, होइन? जबरजस्ती कसैलाई पनि छैन। तर यो नसम्झ, अर्थको अनर्थ नलिनु होला। बाइजी आफू बाइजी भएर सायद हामीहरूलाई पनि बाइजी बन्न भन्नुभएको होला, महात्माजी बन्नु भएन, होइन? यो कसैलाई जब एक भनाइ मतलब यदि चाहन्छ कसैलाई, कसैले चाहन्छ भने यो पनि मौका छ, होइन? यो पनि मौका छ। तर आश्रमवासी बन्नु सक्नुहुन्न, महात्माजी बन्नु सक्नुहुन्न, बाइजी बन्नु सक्नुहुन्न भने कोही जरुरत छैन, होइन? यदि मन चाहिँ घरैमा छ, परिवारमा छ भने जङ्गलमा जङ्गलवासी बनेर पनि, जङ्गली बनेर पनि त्यो केही भक्ति हुँदैन, होइन? त्याग त मनले हुनुपर्छ, होइन? मनले त्याग हुनुपर्छ। र यसैले यही सबैभन्दा ठुलो कृपा हो गुरु महाराजजीको। आज यो घोर कलिकालमा उहाँले प्रकट भएर गृहस्थीलाई पनि मौका दिनुभएको छ। जो पहिले पहिले ऋषिमुनिहरूले गुफाभित्र ध्यान गर्नुहुन्थ्यो, काहीँ टुप्पीमा, पहाडको टुप्पी चुट्टीमा गएर ध्यान गर्नुहुन्थ्यो, ऋषिमुनिको काम थियो यो, जो आज गुरु महाराजजीले हजुर हामीलाई बक्सिनु भएको छ, होइन? यो गृहस्थीको होइन, गृहस्थीलाई टाइमै मिल्दैन। ज्ञान त बिचराले अब सत्सङ्ग सुनेर राम्रो लाग्छ, ज्ञान त लिन्छन्। जब सन्त महात्माले ध्यान गर्ने अब सम्झाउँछन् त टाइमै मिल्दैन बाजी, समय मिल्दैन ध्यानमा बस्ने, होइन? अब गुरु महाराजजी आउनुहुन्छ यति टाढाबाट, खै छुट्टी मिलेन बाजी, टाइमै मिलेन, होइन? पैसा धेरै कहाँ पुग्ने हामी भन्छन्, होइन? अब यस्तो गृहस्थी जीवनमा बिचरा यो त गृहस्थीको, यो गृहस्थीको लागि यो थिएन, टाइमै मिल्दैन बिचरा कसरी गरौँ, होइन? गृहस्थीमै त्यति समय दिनु सक्दैन, गृहस्थीमै टाइम मिल्दैन र भजन भक्ति ध्यान सुमरणमा कहाँ मिल्छ? तर कति विशेष कृपा गुरु महाराजजीको, आज सबै कलिकालको गृहस्थीलाई पनि उहाँले इम्पोसिबललाई पोसिबल गरिदिनु भयो, होइन? जो असम्भव थियो त्यो सम्भव गरिदिनु भयो। यही विशेष कृपा गुरु महाराजजीको कि गृहस्थीलाई पनि कर्मयोगी बनाइदिनु भयो कि गृहस्थीले पनि यो ज्ञानलाई जान्नु सक्छन्। जति टाइम मिल्छ, अलिकति पनि समय मिल्यो भने निकालेर ध्यान त गर्नु सक्छन् जसरी भए पनि। यसैले यहाँ आउँछ त्यो चौपाई, कर से कर्म करो विधि नाना, मन राखो जहाँ कृपा निधाना। यहाँ सन्तहरूले त यो शब्द उच्चारण गर्नुभयो कि गृहस्थीको लागि हातले काम गर्नु, जो पनि हजुरको विधि विधानले गर्ने कर्म, महापुरुष कर्म छुटाउनुको लागि आउनुहुन्न। जो पनि विधि विधानले गर्ने कर्म छ हजुरको गृहस्थीको, होइन, नाना प्रकारको झमेला हुन्छ, हजुरले सबै गर्नु, गर्नलाई छोड्नु भनेको होइन महापुरुषले, कुनै महापुरुषले भन्नु भएन। कर्म त सिकाउन आउनुहुन्छ, कर्म छुडाउन आउनुहुन्न। तर कर्मलाई मात्रै सब कुछ यसैको लागि भगवानले मलाई जीवन दिनुभएको हो र यसैले मैले सुन्दर दुर्लभ जीवन पाएको भनेर मक्ख पर्यो भने चाहिँ फेरि भोलि हामीहरू फेरि चौरासीमा लख चौरासी भरम दिया मानुष जन्म पायो, कहे नानक नाम समाल सोधन मेरे आयो। यदि हामीहरूले आज यसैको लागि जिन्दगी पाएका हौँ, यो गृहस्थीकै लागि भनेर सोच्यौँ भने चाहिँ त्यो समय फेरि आइरहेको छ भनेर महापुरुषले गुरु नानक साहबजीले भन्नुहुन्छ। तर यो संसारको कार्यक्रम गर्नेको साथ साथ त्यो नाम मन लगाऊ जहाँ कृपा निधाना, जो सबैमाथि कृपा गर्नेवाला मालिक शक्ति प्रभु जो एनर्जी हो, त्यसको स्मरण गर्दै, त्यसको जाप गर्दै, त्यसको नामको याद गर्दै संसारको कर्म गर्नुहोस्। उठत बैठत सोअत जागत नाम, कहे नानक सिद्ध भए तिनके काम। नानक साहबजीले भन्नुहुन्छ त्यो त भगवानको नामै यस्तो हुन्छ।
उठ्दा पनि हुने, सुत्दा पनि हुने, हर समय अलवेज इजिली हुनु सक्ने भगवानको नामै त्यस्तो हुन्छ। हामी यो नाना प्रकारको हैन बाहिर अब पूजाको थाली बिचरा हैन, ज्वरो आएर बिमार नुहाउनु सकेन भने त कहाँ पूजै भएन हैन। त्यति बेला प्राण निक्ल्यो भने त बिना भक्ति गयो त। कति हैन, कति हामीलाई यो बुझ्ने मौका गुरु महाराजले दिनुभएको छ नि हैन। यदि त्यो भक्ति भनेको त हाम्रै भित्र हमेसा हमेसा, त्यसको लागि भक्तिको लागि टाइम समयको कोही नियम छैन, मौतको नियम हुँदैन, कति बेला आउँछ के थाहा। यसैले भगवानको भक्ति पनि त्यस्तै हो, यसको लागि कोही टाइम नियम हुँदैन। और भगवानको भक्ति त्यही हो वास्तविक, उठ्ते बैठते सोते जागते हर समय जो हुनु सक्ने हो। तर कसरी गर्ने? राम राम सब कोही कहे, नाम चिने न कोई, नाम चिने सद्गुरु मिले, नाम कहाँ सोई। राम राम भन्छौँ तर राम राम सब कोही कहे, नाम चिने न कोही। राम से बडा राम का नाम, तर त्यो नाम के हो कसैले चिनेनन्। नाम चिने सद्गुरु मिले, नामको पहिचान परख तब हुन्छ सन्तहरूले भन्नुभयो जब सद्गुरु महाराजजी हाम्रो जीवनमा आउनुहुन्छ। सद्गुरुको मिनिङ के हो? सत्य भनेको ट्रुथ हो, सत्य हो, कहिले नाश नहुने। और सद्गुरुको मिनिङ हजुरलाई थाहा छ, गु भने अन्धकार, रु माने उज्यालो प्रकाश। God is light, light is God. भगवानी प्रकाश, प्रकाश ही भगवान। र महापुरुषहरूले भन्नुभयो कि गुरुको मतलब के हो कि गुरु सद्गुरु। यसैले कि कानावती कुर 1.25 रुपियाँ धर, मैं गुरु तू चेला, चाहे तू मर चाहे तू तर। यो गुरुको मिनिङ हुँदैन। गुरुको मिनिङ जो अर्थ बहुत गहन विषय हो यो। गुरु चेलाको परम्परा हमेसादेखि चल्दै आएको छ। वास्तविक त्यो हामीले बुझ्नुपर्छ। गुरु भनेको कसलाई भन्छ, चेला भनेको कस्तो हुनुपर्छ, गुरु शिष्य परम्परा हैन। यसैले जनाउनुको लागि जो आउनुहुन्छ वास्तविक कसैको आँखामा धुलो नहालिकन वास्तविक जो सत्यमा जसको मनलाई जोड दियो वास्तविक उसलाई सद्गुरु। तत्त्वदर्शी भन्छौँ हामी। तत्त्वदर्शीको मिनिङ के हो? तत्त्व मतलब एसेन्स हो। अब निबु छ हैन, लेमन छ, कागती, अब हामी निचोड्यौँ हैन, अब अचारमा हाल्नु हो कि अब सिकन्जी बनाएर सर्बत बनाएर पिउनु हो कि त्यो लिन्छौँ नि, सारलाई हामीले लियौँ, तर त्यो खोस्टालाई त्यो नै त्यो छिल्काको केही काम छैन बा हैन, हामी फ्याँकिदिन्छौँ। त्यस्तै त्यो एसेन्स जो हो, यो आकाश धरतीलाई जसले समाइराखेको छ हैन, ऊ धर्म हो, धारण गर्ने वस्तुलाई धर्म भनिन्छ हैन। आकाशलाई, यो धरतीलाई, हजुर हामी सबैलाई जसले धारण गरिरहेको छ वास्तविक उसलाई धर्म भन्यो। और जुन दिन त्यो शक्तिलाई हामी जान्दछौँ, प्र्याक्टिकल नलेज जो ज्ञान जो हो, उसी दिन वास्तविकता हामी धर्मात्मा भन्न कहलाउँछौँ। जब मिनिङ बुझ्यौँ भने, नबुझिकन त भन्नै सक्दैनौँ नि हैन। बुझेपछि त्यो अड्दै अड्दै, सत्य त कहिले अड्दै अड्दैन, सत्यमै विजयते, एक दिन सत्यकै विजय हुन्छ। जति छुपाउन चाहे पनि त्यो त प्रकट भइहाल्छ। र यसैले तब महापुरुष सद्गुरु महाराजजी आएर हामीलाई त्यो ज्ञान दिनुहुन्छ। गुरु बिना त ज्ञानै हुँदैन। अब म भन्दै थिएँ, उठ्दा बस्दा हर समय अलवेज हुनेवाला त्यो भगवानको नाम के हो? कलियुग केवल नाम आधारा, सुमरण सुमरण नर उतरै पारा। त्यो के हो? कलियुगमा चाहिँ नामकै आधार, और उसको जानेर सुमरण गर्यो भने संसारदेखि पार उत्रिन्छ। तर के हो, सुन्यौँ, शास्त्र पढ्यौँ, के हो थाहा छैन। गुरु बिना ज्ञान नहोई, ज्ञान बिना ध्यान नहोई, ध्यान बिना मुक्ति नहोई, हैन? र वास्तविक त्यो के हो मिनिङ, के हो त्यो टेक्निक, के हो तरिका? अब आँखै बन्द गरेर बस्नु त्यो ध्यान होइन, त्यो मेडिटेसन होइन।
आँखा अब सबै आँखा ध्यान पूजा गर्ने बेला पण्डितजीहरू भन्नुहुन्छ आफ्नो आफ्नो गुरुको ध्यान गर्नु, आफ्नो आफ्नो देवताको ध्यान गर्नु भन्नुहुन्छ होइन। आफ्नो आफ्नो कसको, सबै त आफ्नै छ होइन। आफ्नो आफ्नो भगवान त एकै, मालिक त एकै हो, अलग त छँदै छैन। God is only one. भगवान ओन्ली ए ऊ त एकै छ, अनेक त छँदै छैन। अब त्यो धर्मशास्त्रमा जो लेखेको छ बिचरा अब तत्त्व ज्ञान नभएपछि त के गर्ने, त्यही त भन्ने भयो नि होइन, चाहे म कोही पनि। यसैले वास्तविकतालाई जानेर हामी यदि कसैलाई पढायौँ सुनायौँ भने त्यो सही हुन्छ, अरूलाई त कसैको आँखामा धुलो डाल्नु जस्तै हुन्छ होइन। र यसैले त्यो सत्य के हो, कसरी गर्ने के हो त्यो देखौँ त नजर नआवे रङ्ग गोरा है कि काला। हेर्न चाह्यौँ भने चमडाको आँखाले गोरा हो कि काला देख्दैनौँ। कोही कहे काला कोही कहे गोरा, मैंने लिया नैना से तोल, सारे दुनिया बोले बोल, सद्गुरु तो मेरा है। मीराबाईजीले भन्नुहुन्छ कि कसैले भगवानलाई गोरा भन्छ काला भन्छ, भगवान न गोरा न काला। हे दुनियाँ वालो, यो चमडाको आँखाले जस्तो देख्छौ त्यही भन, तर मैले भगवानलाई देखिसके। भगवान न गोरा छ न काला, न हल्का छ न जबरा। मैले त प्रेम रूपी तराजुले तौलेर देखिसके भगवान कतिको उसको ओजन कस्तो छ। मैले दिव्य चक्षुले थर्ड आईले प्रभुलाई मैले देखिसके, गोरा पनि छैन काला पनि छैन। तर यो आँखाले अब दुर्गाको मन्दिरमा ए माताजी त गोरी हुनुहुँदो रहेछ, काली माको मन्दिर ए माताजी त काली काली हुनुहुँदो रहेछ, अब भगवान रामको भगवान गोरे गोरे हुनुहुँदो रहेछ, भगवान कृष्णकोमा ए भगवान साउले साउले अलिक मतलब अलिक गहिरो रङको हुनुहुँदो रहेछ होइन। यो चमडाको आँखाले जस्तो देख्छु त्यही त भन्छु नि। अब यहाँको हामीको नेप्टो चेप्टो कालो गोरे कसो सबै छौँ, यो त एक रूप होइन, अब त्यो त के हो, माटो हो एकदम। जस्तै भने खरानी राजाको र एक भिखारीको जल खरानी त एउटै हो, त्यो अलग अलग रूप त आउँदैन। तर यसको भित्र बस्नेवाला जो शक्ति छ त्यसको रूप त एउटै छ नि त, त्यो त अलग अलग छैन। खुन त एउटै छ नि त, रूप अलग हुनसक्छ तर त्यो कलर त एउटै हो नि त, रङ त। र यसैले महापुरुषहरूले भन्नुहुन्छ वास्तविक त्यो शक्ति के हो, त्यो एक आँखा बन्द गरेर ध्यान हुँदैन। आँखा बन्द गऱ्यौँ भने त झन् साह्रो मन चञ्चल हुन्छ होइन, मनलाई केही देख्दैन, अझै चञ्चल हो, सोच्नु उता जानु लडाइँ गर्नु के गर्नु होइन। माला तो करमे फिरे जिब्या फिरे मुख माही, मनुवा तो दसौँ दिशा फिरे यह त सुमिरन नाही। के माला हातमा फेरिरहेछ, जिब्रो मुखभित्र हलिरहेछ राम राम भनेर, तर मनुवाराम ठिकानामा छैन। मनुवाराम ठिकानामा छैन भने त ऊ त कहाँ कससँग लडाइँ गरिरहेछ, कसैसँग के भनिरहेछ होइन, काहीँ दोस्तसँग कोही सहेलीसँग सब। त्यसैले मनलाई कन्ट्रोल गर्ने, आँखा बन्द गरौँ त, आँखा बन्द गरेपछि उसलाई ठ्याक्कै जग्गामा बसाउने, ऊ काहीँ घुम्न नपाओस् होइन, चञ्चल नहोस्। त्यो टेक्निक के हो, त्यो तरिका के हो, त्यो मतलब के हो, वास्तविक मतलबलाई बुझाउनुको लागि नै म भन्दै थिएँ सद्गुरुको आवश्यकता, तत्त्वदर्शीको आवश्यकता पर्दछ मानव जातिलाई। एनिमल्सलाई होइन, बिचरा एनिमल्स त आफ्नो आफ्नो कर्मको अनुसारमा एनिमल्सको जन्म मिल्यो। हामी मानव जाति यहाँ मुस्लिमलाई होइन, सिखलाई होइन, बौद्धिस्टलाई होइन, फारसीलाई होइन, सबैको लागि हाम्रो जात एक मानवको हो। हाम्रो जात मानव, हामी मानव हौँ। यसैले हाम्रो संस्थाको मानव उहाँ इन्डियामा मानव उत्थान सेवा समिति, मानव धर्म होइन, मानवको उत्थान कसरी हुन्छ, यो मानवको जो धर्म के हो वास्तविकता त्यो एसेन्सलाई सम्झाउँछ यो संस्थाले। गुरु महाराजजीको यो सन्देश हो। यसैले मानव धर्म जन्मिनुभन्दा हाम्रो जात के थियो, मानव थियो। र वास्तविक मानवको धर्म के हो जबसम्म बुझ्दैनौँ तबसम्म जीवनको कल्याण हुँदैन। हामी पाठ गरौँ, पूजा गरौँ। नाना शास्त्र पठेन लोके नाना देवत पूजनम, आत्मा ज्ञान बिन पार्थ सर्वकरम निरर्थकम। बाइजीले आफै बनाएर भन नभन्नु होला, धर्मशास्त्रले हामीलाई सङ्केत गरेर, हामी धर्मशास्त्र समय भएको बेला जानेको बेला पनि पढेकै हुन्छौँ होइन। र यसैले आत्मज्ञान बिना गरेको काम सार्थक हुँदैन भनेर महापुरुषहरूले भन्नुभयो। र त्यो ज्ञान के हो? आफूलाई चलाइरहेछ, तर हामी दुनियाँ घुम्ने यताउता इत्यादि जो पनि गर्ने कर्म गर्नको लागि कसले इसारा गरिरहेछ, कसले कहाँ लगिरहेछ, कसले कहाँ पठाइरहेको छ, वास्तविकता त्यो घरको मालिकलाई चिनेकै छैन। यसैले उसलाई पहिले हामी चिनौँ, फेरि हामी गरौँ। पहिले जान्नु फेरि मान्नु होइन, जानेर मान्नु, नजानिकन मानेका छौँ। यहाँनिर ज्ञानको यहाँ यही कुरा आउँछ कि जान्नु अनि मान्नु होइन। अलरेडी हाम्रै पासमा छ, यहाँ कोही तन्त्र मन्त्रको विषय छैन, लिने दिनेको विषय छैन, यहाँ केवल बुझ्ने होइन, बुझ्नु, वास्तविकता उसलाई बुझ्नु नै धर्म हो, ज्ञान हो। र त्यो के हो त्यसलाई हामी बुझौँ। यही गुरु महाराजजीको सन्देश हो। सद्गुरुदेव श्री गुरु महाराजजीको आज यो कलिकालको भित्र यही सन्देश, कुनै प्रकारको गुरु महाराजजी कोही भेदभाव नराखिकन, तेरो मेरो नभनिकन, कुनै प्रकारको कसैमाथि कुनै भेद नराखिकन सबैको कल्याण होस्, मानव जातिको उत्थान होस् भनेर पुरा देश विदेशको कुना कुनामा गुरु महाराजले प्रचार गरिराख्नु भएको छ। बिचरा एक्लै हुनुहुन्छ गुरु महाराजजी, कहाँ कहाँ जानु, पुरा दिव्य दिव्य डिभाइन फ्यामिली लागेर सारा देश विदेशमा फैलेर प्रचार गरिराख्नु भएको छ। यति मात्रै नभएर सन्त महात्माहरूलाई पनि यति खर्च गरेर देश विदेशमा पठाइराख्नु भएको छ। हामी नपुगेकोमा तिमीहरू हुनुपर्छ, केही न उनीहरूलाई सहारा। गुरु महाराज हामी भन्छौँ, गुरु महाराजलाई हामी नभएदेखि कसरी प्रचार हुन्थ्यो? अरे हिजो म थिइनँ प्रचार भइरह त भोलि रहन्न प्रचार भइरहन्छ। अरे हामी नभएको भए त्यो आश्रम कसरी बन्छ, कसरी बन्ने थियो? अरे कोही नगर्नुहोस् न, एक सेन्स नगर्नुहोस्, कोही नजानुहोस्, खालि हेरिरहनुहोस् टाढा बसेर। आफै क्योंकि गर्नेवाला त दिनेवाला गराने होइन। यो त के हो भने केवल हजुर हामीलाई मौका मात्रै हो। सेवाको मौका मिलेन भने हाम्रो कल्याण कसरी हुन्छ? भोलि भगवान्ले कहाँबाट दिन्छ? राख्यो भने त दिन्छ नि, हिजो राखेको त आज पाइरहेछौँ। यसैले राख्ने मौका दिनुभएको। ब्याङ्कमा हामी डिपोजिट गर्छौँ, अब त्यो उसले के सरकारलाई हामीलाई इन्ट्रेस्ट दिने के जरुरत थियो होइन? ब्याज दिने के जरुरत? हाम्रो पैसा हो, उतै लिनु पर्थ्यो नि त। राख्न दिएपछि कति दया अझै इन्ट्रेस्ट बढाइदिन्छ। सेम भगवानको त्यही हो। यसैले भगवान्ले भन्नुहुन्छ तिम्रो अलिकति मन बढाऊ, म तिमीलाई धेरै बढाउँछु भन्नुहुन्छ होइन। र यसैले मौका मात्रै दिनुभएको हो। हिजो हामी थिएनौँ, गुरु महाराजजीको सबै दुनियाँ चलिरहेको थियो, आश्रम चलि सबै थियो, रहँदैनौँ। फेरि पनि अब कति भक्तहरू अब हामी त जाँदैनौँ उहाँ भनेर फेरि के बन्द भयो त आश्रम होइन, चलिरहेको छ। अब के अरे सागरबाट एक लोटा पानी निकाल्यो भने कोही कमी पर्छ? पर्दैन नि। यसैले हामी अर्थको अनर्थ नलिउँ र जसले जति हामी सक्छौँ प्रेम श्रद्धा भावको साथ लिएर केही आएका थिएनौँ, लिएर केही जाँदैनौँ। र आज हामीलाई जो मौका मिलिरहेको छ त्यसदेखि फाइदा उठाउने कोसिस गरौँ। फ्युचर के आउनेवाला छ कसले देखेको छ, हो कि होइन? त्यति बेला रहने हो कि होइन? गइसक्यो, जो पास गयो गयो, उसको टेन्सन नलिउँ, चिन्ता नगरौँ। ती गएको कुरा चिन्ता गरी गरी कहिले नरौँ, कहिले नहाँसौँ, कहिले टेन्सनमा नरौँ होइन। यसैले भनेछ चिन्ता तो सतनाम की और न चितावे दास, नाम बिना और चितावे सब काल की फाँस। चिन्ता गर्नुहोस् त नामको चिन्तन गर्नुहोस्, सुमरन गर्नुहोस्, टेन्सन नलिनुहोस्, चिन्ता नगर्नुहोस्, चिन्तन गर्नुहोस् भगवानको। नै त चित्ता रूपी अग्निले जलाएको देख्दैन होइन। त यसैले कि अब हामीलाई जो फिलहाल मिलेको छ नि मौका, फिलहाल मिलेको छ अब प्रेजेन्टमा जो फिलहाल मौका, यसदेखि हामी के गर्न सक्छौँ त्यसलाई हामी ध्यान दिएर पुरा पुरा लाभ प्राप्ति गर्ने कोसिस गरौँ। जिन्दगीको कोही भरोसा छैन, आज छ, आज हो कि भोलि हो, जाने हामी कहिले हो कसैलाई थाहा छैन, हो कि होइन? यसैले पाएको बेला भरपुर हामी सेवा, सत्सङ्ग, दर्शन, भजनले लाभ प्राप्ति कोसिस गरौँ। आप जपे अरूको जपाए नानक निश्चय मुक्ति पाए। हामी जपौँ, हामी पहिले बुझौँ, फेरि अरूलाई बुझाउने कोसिस गरौँ होइन, अरूलाई जपाउने कोसिस गरौँ। नानक निश्चय मुक्ति पाए। नानक साहेबजीले भन्नुहुन्छ निश्चय मुक्ति हुन्छ।
र यसैले यो अनन्त प्रभुको अनन्त कथा 7 दिन 7 रात हामी भन्दै रह्यौँ भने पनि पुरा हुँदैन। शेषनाग भन्दा भन्दै थाके, सरस्वती माता देवी वाणीको देवी उलाटी भए भनेर हामी शास्त्रमा पढ्छौँ भने हामी जस्तो सानो मुखले विशाल हस्तीको के गुण गाएर हामी टुङ्ग्याउन सक्छौँ र थाहा लगाउन सक्छौँ। र पनि जसले जति जानेको छ, जति जसलाई थाहा छ त्यति व्यक्त गर्नु सक्छ, सेयर गर्नु सक्छ, भन्नु सक्छ, होइन? र यसैले यहाँ जति पनि हाम्रो प्रेमी भक्तहरू हुनुहुन्छ, नयाँ पुराना जो पनि जसले पनि गुरु महाराजजीको कृपालाई प्राप्त गर्नुभएको छ, ध्यान गर्नुहोस्, होइन? बहाना नगर्नु। यहाँ जितना भी बहाना बना लो वहाँ बहाना चलता नहीं। दुनिया देखे नदेखे मगर खुदा तो देखता होगा, होइन? यहाँ त बहाना बाइजी मान विचार होला त नि, बाइजीले त भन्छ, उसले त देखिरहेछ हजार आँखाले हो, अरे बाइजीलाई तैँले छलिस् भनेर, होइन? र यसैले ध्यान भक्ति सेवा सत्सङ्ग गर्नलाई जति गर्न सक्छौँ दिल खोलेर गरौँ। उसले त्यति मात्रै गरौँ, म नभन्नुहोस्। यदि कसैले बिचरा 1 रुपियाँ गर्ने छ भने 1 रुपियाँ गरोस्, है किन? 1 सेन्स गर्ने छ भने एकैमा गरोस्, बिचरा छैन त्यही पनि छैन भने केही नगरोस्, केही नगरोस् बिचरा। यसैले भगवान्ले मौका उसलाई पनि भक्ति गर्ने दियो, ऊ बसेर सुमिरन मात्रै गरोस्, होइन? सुमिरन मात्रै, त्यसैमा पनि उसको कल्याण हुन्छ। केही अलिकति छ अलिकति गरोस्, छैन भने केही नगरोस्, सुमिरन त गरोस्, सुमिरन त गरोस्, ध्यान त गरोस्, यति त्यति त गर्नै पर्यो नि त, होइन? र जसकोमा छ उसले त्यति गर्यो, म पनि यति गर्छु भन्ने नगर्नुहोस् होला, होइन? यदि कसैले जति गर्यो उसभन्दा अझ हजुर त्यति लायक भगवान्ले लायक बनाउनु भएको छ भने अरे गरेर देखाउनुहोस् न, मौका छ, हो कि होइन? यदि लायक भगवान्ले बनाउनु भएको छ भने, हजुरले बुझ्नु भएको छ भने हजुरले गरेर देखाउनुहोस्, गर्नुहोस्। अरू जसले जति गर्नु बेचेर गरोस्, कसैले नहेरौँ ल हामी। त्यो आउँदैन म क्यों जाने, नआओस् न बिचरा, नआओस्, होइन? उसले त्यति गर्यो म यति गर्ने, उसले गर्दैन म किन गर्ने, पुरानो भएर गर्दैन म नयाँ किन गर्ने, यो कुराहरूमा हामी नआउँ। हामी आफ्नो कल्याणको लागि ज्ञान लिएको हो। कल्याण कहाँ छ, उद्धार कहाँ छ, त्यसमा हामी ध्यान दिउँ। यसैमा हाम्रो भलाइ हुन्छ, यसैमा गुरु महाराजजी पनि खुस रहनुहुन्छ, आशीर्वाद हामीलाई प्राप्त हुन्छ, होइन? यसैले आशीर्वाद, जो बात दवा से हो ना सकी दुआ से होती है, जब मुर्शिद कामिल मिलते हैं तो बात खुदा से होती है। यसैले गुरु महाराजजीको आशीर्वाद पाएर हामी यदि हाम्रो मानसिक रोगलाई दूर हटाउन चाहन्छौँ, जीवनको कल्याण चाहन्छौँ भने यसैमा हाम्रो कल्याण छ। गुरु महाराजजीको आशीर्वादलाई प्राप्त गर्नु छ। र जो पनि हामीले हाम्रो यहाँ जिज्ञासु भाइ बहिनीहरू अगर यदि हुनुहुन्छ भने हाम्रो भाइ बहिनीहरू, आमा बुवाहरू कोही पनि हुनुहुन्छ, हजुरले पनि बिस्तारै बिस्तारै धीरे रे मना धीरे सब कुछ होई, बिस्तारै बिस्तारै सबै कुछ हुन्छ। र म आफ्नो बढ्दै गरेको शब्दलाई धेरै अगाडि बढाउन चाहन्न, समय धेरै कम छ। र अब नानीको बर्थडे पनि भन्दै हुनुहुन्छ, एकछिन त्यहाँ पनि हुन्छ होला। फेरि अब टाढा टाढा आएको होइन, सबैलाई जानु छ। घरमा गएर फेरि यो यति हामी 3 बजी त्यहाँबाट ठ्याक्कै निक्लिन्छौँ, घरमा आएर हामी यो काम गर्ने भनेर पनि आउनु भएको छ कतिजनाहरू। र उहाँहरूलाई पनि मौका दिनुपर्छ आफ्नो काम गर्ने। भक्तिको पनि ध्यान राख्नुपर्छ, संसारको पनि ध्यान राख्नुपर्छ, अनि मात्रै दुईकै ब्यालेन्स बराबर हुन्छ अनि आनन्द आउँछ। अनि कसैलाई मौका पनि मिल्दैन, बडा भगत बन्यो भक्ति नि बन्यो, खोइ त उसको घरको काम पर्यो, त्यसो नभनौँ होइन। हामी मौका नदिउँ, एकदम आफ्नो सजिलैसँगले हामी भक्ति गरौँ। र यही भक्तिको महत्त्व हो। भक्तिले कसैको निन्दा गराउँदैन, कसैको के गर्दैन, दुखी गराउँदैन, भक्तिले त सुख दिन्छ होइन। र गुरु महाराजले यसरी ज्ञानको प्रचार गर्नुभएको छ। खुब भक्ति भजन ध्यान गरौँ। अगाडि अब सायद जहाँ तक समरमा गुरु महाराजी डिभाइन फ्यामिली पनि यहाँ पाल्नुहुन्छ होला। अब हाम्रो नयाँ माताजी पनि अहिले हुनुहुन्छ र खुब धुमधामको साथमा सेवा सत्सङ्ग दर्शन भजनको लागि कमर कसेर खुसीको साथमा तयार रहनुहोस्। खुसी एकदम सजेर धजेर आइरहेछ हजुरलाई आनन्द दिनको लागि, कल्याण गर्नको लागि होइन। र यो आनन्द प्राप्ति गर्नको लागि हाम्रो भित्र क्यापेसिटी हुनुपर्छ। आनन्दै आनन्द। भक्तको हातमा दुई हातमा लड्डु छ, लड्डु सुतेर खायो भने मिठो लाग्छ, रिसाउँदै खायो भने मिठो लाग्छ, बाज्दै खायो भने मिठो लाग्छ। र हजुरको हातमा लड्डु छ र यसको हामी खुब आनन्द ल्याउँ। र जति पनि हजुरले श्रवण गर्नुभयो, यदि सार शब्द पाएमा ग्रहण गर्ने कोसिस गर्नुहोला। सुन्दै जाँदा केही बुझ्नु भएन भने फेरि मलाई रिटर्न दिनुहोला र गुरु महाराजको चरणमा म अर्पण गर्छु। र अब एकछिन क्या नानीको बर्थडेको प्रोग्राम हुन्छ होला। जो हाम्रो दाजुको जो नाति 2 वर्षको हिजो भएको रहेछ, 2 वर्षको हिजो, आज एक दिनको भएछ होइन, एक दिन आज भयो, केही छैन। कोही जन्मेको दिन भगवान कृष्णको जन्मेको दिन मनाउँछन्, कोही भोलिपल्ट जन्माष्टमी 2 दिन मनिन्छ होइन। यस्तै भाव हो, हुन त के छ एक भावना हो, प्रेम हो होइन, जहिले मनाए पनि हुन्छ। र त्यो सानो नानीको लागि म धेरै धेरै गुरु महाराजसँग आशीर्वाद माग्दछु, धेरै धेरै शुभकामना, चाँडै बढोस् राम्रो बुद्धि विचारले। नानीहरू पनि भाग्यशाली हुन्छन्, ज्ञानीको घरमा जन्म लिन्छन्, उनीहरूको त्यस्तै प्रकारले हुर्किने उनलाई मौका मिल्छ, त्यसरी नै ग्रो हुन्छन्, त्यसरी नै बढ्छन्, अगाडि गएर त्यस्तै भक्तहरू कोही देश भक्त बनेर निक्लिन्छन्, कोही श्रवण कुमार जस्तो मातापिताको भक्त बनेर निक्लिन्छन्, कोही सेवक समाजको सेवक बनेर निक्लिन्छन्, कोही गुरु भक्त बनेर निक्लिन्छन् होइन। र यसैले जगतजननी माताजी हमेसा भन्नुहुन्थ्यो, नारी निन्दा मत करो, नारी निन्दा मत करो, नारी नरकी खान, नारी से पैदा हुए ध्रुव प्रहलाद रामकृष्ण समान। जगतजननी माताजीको हमेसा नारीको निन्दा गर्नु हुँदैन, कुन कोखबाट कस्तो बालकले जन्म लिएको हुन्छ होइन। र यसैले कि भाग्यशाली हुन्छन् ती नानीहरू कि जो ज्ञानीको घरमा जन्म लिन्छन् र राम्रो ग्रो भएर अनि अगाडि गएर राम्रो एकदम आफ्नो पनि जिन्दगी महान बनाउँछन्, आमा बुवाको पनि नाक हमेसा शिर ठाडो राख्छन्। र यसैले हाम्रो आमा बहिनीहरूलाई पनि म यही भन्छु कि जन्मदिन मात्रै हाम्रो धर्म हुँदैन, उनीहरूलाई राम्रो ग्रो गर्नु, राम्रो शिक्षा दिएर, राम्रो कर्म सिकाउँदै र राम्रो उनीहरूलाई ठुलो बनाउनु नै त्यो धर्म हो। र यो सानो नानीको लागि एकदमै राम्रो होस्। र हजुरहरू सबैजना आउनुभएको छ, सबैले आशीर्वाद दिनुहोस्, त्यो नानीलाई राम्रो बढोस्, हुर्कियोस्, आमा बाउको आज्ञाकारी बनोस् होइन, राम्रो पढोस् लेखोस् र निरोगी हुँदै राम्रो अघि बढोस्। यति भन्दै म आफ्नो विचारलाई विश्राम दिन चाहन्छु। गुरु महाराजजीको धेरै धेरै आशीर्वाद मिलोस् र सबै हामी गुरु महाराजजीको भगवानको सबै हामी बच्चा हौँ, सबैमाथि धेरै धेरै गुरु महाराजजीको दया दृष्टि बनोस्। र यो नयाँ साल जो यो 2020 हो, 2020 हो, यसमा खुब ध्यान साधना बढोस्, सेवा सत्सङ्ग बढोस् र यो साल साह्रै राम्रो होस् सबैको लागि। र यो सबैको लागि नयाँ सालको धेरै धेरै बधाई र सबैको लागि राम्रो होस्, गुरु महाराजजीको कृपा होस्। यो पालि हामी सबै गुरु महाराजजीको दर्शन गरेर आशीर्वाद प्राप्त गर्न सकौँ। यति भन्दै अब म विश्राम दिन्छु आफ्नो विचारलाई। अगाडिको कार्यक्रमको फेरि हामी आनन्द लिन्छौँ, तर छिटो छिटो गरेर हामी एकदम यहाँ 2:45 बजे हामी निक्लिहाल्छौँ, किनभने भर्खरै फेरि दाजुले पनि भनेर जानुभयो कि एकछिन भाइजीको लागि म त्यहाँ बस्दिनँ, यस्तो खालि उभिँदा उभिँदा, क्योंकि मौसम पनि खराब छ, निकै गाडी चलाउनलाई एकदम गाह्रो हुँदो रहेछ, यताउता नचाउँदो रहेछ गाडीले होइन। यसैले गुरु महाराजजीको बदनाम गर्नु हुँदैन, गुरु महाराजजीले रक्षा गरिहाल्नु पर्छ। गुरु महाराजजी खोपडीमा जो भरिदिनु भएको छ त्यो युज गर्नुपर्छ हामीहरूले होइन। कस्तो समयमा कस्तो निक्लिनुपर्छ, कहाँ टाइम टेबलको हामीले अवश्य ख्याल गर्नुपर्छ। खास गरेर हामी विदेशमा भएर हामी ख्याल गर्नुपर्छ, टाइमको फलो गर्नुपर्छ। मेरो गोरुको बाह्रै डका भन्ने हामीले त्यो अब राख्नु हुँदैन। हामी यस्तो देशमा छौँ, एकदम हामी यस्तो देशमा छौँ त यस्तै देशी बनेर नै हामीले एकदमै अगाडि बढ्नुपर्छ। कसैलाई पनि केही ठोक्कर लाग्दैन, भनाइ पनि खाँदैनौँ, आनन्द आउँछ। बोले आनन्द कन्द भगवान कि।